छिटो भनेकै world link.
Dish Home Fiber Net भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Dish Home Fiber Net.
नमस्कार दर्शकवृन्द, स्पेस संवादको आजको श्रृङ्खलामा नेकपा एमालेको आसन्न 11औं महाधिवेशन 27, 28 र 29 गते सल्लाघारी र भृकुटी मण्डपमा हुँदैछ। यसअगाडि पोखरामा तय भएको महाधिवेशन काठमाडौँ सारिएको छ। दशौं महाधिवेशन चितवनमा सम्पन्न भयो। यतिखेर यो महाधिवेशन किन पनि चासोको विषय बनेको छ भने नेपालको समानुपातिकमा 2079 मङ्सिर 4 को निर्वाचनमा पहिलो दल मत प्राप्त गरेको र प्रत्यक्षमा दोस्रो ठूलो दल र एमालेको इतिहासमा तेस्रो पल्ट अध्यक्षका रूपमा केपी शर्मा ओलीको उम्मेदवारी र दशौं महाधिवेशनमा भीम रावलले ट्याकल गर्नुभयो र अहिले 11औं महाधिवेशनमा ईश्वर पोखरेलले उहाँलाई जबरजस्त उहाँसँग प्रतिस्पर्धाको तयारीमा हुनुहुन्छ, लाइनमा हुनुहुन्छ। तर पार्टी अध्यक्ष केपी ओलीले केन्द्रीय कमिटी सचिवालय हुँदै हरेक ठाउँमा आफ्नो वर्चस्व कायम गर्दै आउनुभएको छ। तेस्रो पल्ट एमाले फेरि केपी शर्मा ओलीलाई नै अध्यक्षका रूपमा पाउँछ त भन्ने खालको विषय पनि छ। प्रतिनिधि छनौटमा केही ठाउँमा मतमतान्तरहरू पनि देखिए, केही ठाउँमा हातहालकै स्थिति पनि पैदा भयो भन्ने खालका समाचारहरू सम्प्रेषण भए। ओलीको सजिलो ठाउँमा एकलौटी र अलिकति ईश्वर पोखरेलको ठाउँमा वारिसनामाका नाममा, अपाङ्गता भएका व्यक्तिका नाममा त्यहाँ भोटिङ गर्दाखेरि केही अप्ठ्यारा परिस्थितिहरू पनि सिर्जना भएका समाचारहरू पनि आए र नेकपा एमालेभित्र साँच्चीकै आन्तरिक लोकतन्त्र कतिको बलियो छ त भन्ने खालका पनि प्रश्नका बीचमा रहेर नेकपा एमालेका प्रभावशाली नेता विष्णु रिजालसँग आजको संवाद गर्दैछु। नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
कार्यक्रमको शुभारम्भमा तपाईँहरू 11औं महाधिवेशनको पूर्व सन्ध्यामा हुनुहुन्छ। एमालेको इतिहासमा तेस्रो पल्ट पार्टीको अध्यक्षमा दावेदारी गर्ने केपी शर्मा ओली नै हुनुहुन्छ, होइन? योभन्दा अगाडि त्यस्तो छैन।
अवधिको हिसाबले त माधव कुमार नेपालले पनि 3 कार्यकाल नै नेतृत्व गर्नुभयो।
भोटिङ प्रतिस्पर्धैबाट, लोकतान्त्रिक प्रतिस्पर्धाबाट
प्रतिस्पर्धाको हिसाबले उहाँ चाहिँ छैटौँ महाधिवेशन र सातौँ महाधिवेशनमा निर्वाचित हुनुभयो भने पाँचौँ महाधिवेशनको लगत्तैदेखि उहाँ चाहिँ महासचिव हुनुभयो। झन्डै 15 वर्ष उहाँले पनि हाम्रो पार्टीको नेतृत्व गर्नुभएको थियो भने झलनाथ खनालले दुईचोटि गरेर लगभग 13 वर्ष नेकपा एमालेको नेतृत्व गर्नुभयो पूर्ववर्ती माले समयावधिको हिसाबले।
समयावधिको हिसाबले
तर लगातार हिसाबले चाहिँ पार्टीको चाहिँ अध्यक्षमा निरन्तर हुने चाहिँ केपी ओली नै हुनुहुन्छ।
9औं, 10औं र 11औं यो अवस्था कसरी सिर्जना भइरहेछ विष्णु रिजालजी? जस्तो भनिन्छ उमेर हदका कुराहरू आउँछन्, 70 वर्ष उमेर हद लाउनुभयो वामदेवहरूलाई, माधवहरूलाई, झलनाथलाई रोक्न। अहिले पछिल्लो समय चाहिँ 70 वर्ष हटाउनुभयो र फेरि आफै चाहिँ अन्तिमपल्टका लागि भन्दै एकपटक अझ क्यान्डिडेट बन्नुभयो भन्दा अलिकति बढी पदप्रतिको लालसा, अलिकति बढी पूर्वाग्रही बन्नुभयो भन्ने खालको आरोप छ केपी ओलीमाथि।
नेतृत्व निर्माण र नेतृत्व विकास चाहिँ व्यक्तिको निजात्मक विषय मात्र होइन। कुनै व्यक्तिले चाहँदैमा नेता बन्ने र पदमा रहिरहने पनि हुँदैन। बढीभन्दा बढी साथीहरूले मानिदिए भने, स्वीकार गरे भने मात्रै नेता बन्न सकिन्छ। आज जति पनि पार्टीमा नेताहरू हुनुहुन्छ, नेपाली कङ्ग्रेसमा, माओवादी केन्द्र, अहिले नाम बदलिएको नेपाली कम्युनिस्ट पार्टीको त कुरा नगरौँ, अरू पनि पार्टीहरूमा जो जो अध्यक्ष हुनुभएको छ, जो नेतृत्वमा हुनुभएको छ, उहाँहरूको साथीहरूले विश्वास गरेर, उहाँहरूको साथीहरूले मतदान गरेर र उहाँहरूले चाहिँ पत्याएर उहाँहरू नेता हुनुभएको छ। केपी ओलीको हकमा पनि त्यही नै हो। आकाङ्क्षा त हुन्छ मानिसको, इच्छा त हुन्छ नेतृत्वमा जाउँ, पार्टीमा लागेपछि पार्टीको नेतृत्व गरौँ, देशको नेतृत्व गरौँ भन्ने आकाङ्क्षा नभएको मान्छे राजनीतिमा लाग्दैन। हर कोही नेताको हुन्छ र त्यो लगभग मौका पायो भने क्षमता पनि होला। तर तपाईँको त्यो आकाङ्क्षालाई अधिकभन्दा अधिक साथीहरूले नपत्याएसम्म त्यसले चाहिँ मूर्त रूप लिन सक्दैन। केपी ओलीको हकमा एउटा विशेष परिस्थिति सिर्जना भयो। यदि पार्टी विभाजन हुन्थेन 78मा, यदि नेकपा निरन्तर रहन्थ्यो वा नेकपा अदालतबाट छुटिसकेपछि नेकपा एमाले निरन्तर रहन्थ्यो भने पनि सम्भवतः आज केपी शर्मा ओलीले यो पार्टीको नेतृत्व गर्नु पर्दैन थियो होला, वैकल्पिक नेतृत्वलाई उहाँहरूले चाहिँ ग्रुम गर्नुहुन्थ्यो होला। हामी यति भयानक सङ्कटहरूबाट गुज्र्यौँ, त्यसको नेतृत्व केपी शर्मा ओलीले गर्दा मात्रै नेकपा एमाले चाहिँ प्रभावकारी ढङ्गले अगाडि बढ्न सक्छ भन्ने कार्यकर्तालाई लागेरै उहाँ चाहिँ हाम्रो दशौँ महाधिवेशनबाट नेतृत्वमा आउनुभएको हो। त्यसपछि राम्रै पनि भयो नेकपा एमाले, किन भन्दाखेरि हाम्रो विरुद्ध मोर्चाबन्दी थियो 79को चुनावमा, हाम्रो पार्टी जेसुकै भन्नुहोस् तलसम्म विभाजित भएको थियो, हामीलाई चाहिँ अदालत प्रयोग गरेर चाहिँ सत्ताबाट विस्थापित गरिएको थियो र कार्यकर्ता पङ्क्तिलाई नितान्त डिमोरलाइज र निराश बनाउने कोसिस भएको थियो। त्यो बेलामा केपी शर्मा ओलीको नेतृत्वमा नेकपा एमाले आफ्नो वर्चस्वलाई कायम राख्यो। तपाईँले अघि सुरुमा पनि भन्नुभयो, समानुपातिक मततर्फ जनताको रोजाइको, प्रत्यक्ष रोजाइको मततर्फ हामी पहिलो पार्टी नै भयौँ भने यत्रो पार्टीहरूको मोर्चाका बावजुद हामी चाहिँ प्रत्यक्षतर्फ हामीले दोस्रो पार्टीको हैसियत प्राप्त गऱ्यौँ। यो चाहिँ केपी ओलीकै कारणले सम्भव भएको हो। त्यसकारणले नेकपा एमालेको नेतृत्व पङ्क्तिको केपी ओलीप्रति विश्वास छ, आफ्नो नेताको रूपमा ग्रहण गर्नमा कुनै समस्या छैन र केपी ओलीको नेतृत्वमा नेकपा एमालेको पङ्क्तिले आफूलाई सुरक्षित महसुस गरेको छ। यसकारण केपी ओलीको निरन्तरता चाहिँ अहिले अनिवार्य देखिएको हो।
अब नेकपा एमाले भित्र चाहिँ कस्तो देखियो भने प्रतिनिधि छनौटमा पनि अलिकति जाउँ, जुन जुन ठाउँमा केपी ओलीको राम्रै वर्चस्व छ त्यहाँ चाहिँ सहमतिका नाममा एकलौटी भयो। मोरङ धनकुटा हुँदै यता पूर्वपट्टिका केही ठाउँहरू तपाईँले देख्नुभयो जहाँ चाहिँ हातालालको समेत स्थिति आयो, वारिसनामाका नाममा अपाङ्गता भएका व्यक्तिका नाममा हाल्दाखेरि भन्दा यो एक किसिमको आन्तरिक लोकतन्त्र छ नेकपा एमालेमा भन्ने प्रश्न होइन।
यो विषय अलिकति बढाइ चढाइ भयो, किनभने हामीले स्पष्ट ढङ्गले पार्टीको केन्द्रीय सङ्गठन विभाग मार्फत, केन्द्रीय सर्कुलर मार्फत हामीले पार्टी पङ्क्तिलाई निर्देशित गरेका थियौँ, जहाँ जहाँ सहमति हुन्छ अधिकतम रूपमा 12 गतेसम्म सहमति गर्नुहोस्, सहमति भएन भने 13 गते लोकतान्त्रिक विधिबाट प्रतिनिधिहरू टुङ्ग्याउनुहोस् भनेका थियौँ। केपी ओलीको वर्चस्व भएको ठाउँमा सर्वसम्मत भयो, अन्त चुनाव गयो, यो गलत कुरा हो।
सर्वसम्मतका नाममा एकलौटी भयो।
सबै ठाउँमा केपी ओलीकै वर्चस्व छ, यसमा कुनै शङ्कै छैन। उदाहरणका लागि झापाका पाँचै क्षेत्रमा निर्वाचन भयो। केपी शर्मा ओलीले चाहेको भए वा उहाँले निर्देशन दिएको भए फलाना फलाना ल्याऊ भन्न सक्नुहुन्थेन होला। सबै आफ्ना कार्यकर्ता हुन्, जो प्रतिस्पर्धा गरेर आउँछन् मेरो नजरमा बराबर छन् भन्नुभयो र झापाको अध्यक्षको गृह जिल्लाको पाँचै निर्वाचन क्षेत्रमा चुनाव भयो। काठमाडौँमा तपाईँले हेर्नुभयो, ललितपुरमा तपाईँले हेर्नुभयो, अरू महत्त्वपूर्ण ठाउँहरूमा हेर्नुभयो, रूपन्देहीमा तपाईँले हेर्नुभयो भने तपाईँले निर्वाचन भएको देखिन्छ।
आउन बाँकी छन् अब कतै अझै विवादास्पद।
दुईवटा जिल्लाको चाहिँ हामीले फेरि निर्वाचन गर्न निर्देशन दिएका छौँ। धनकुटा र ओखलढुङ्गामा विवाद आयो, त्यहाँको साथीहरू सन्तुष्ट हुनु भएन, उजुरी आयो र केन्द्रीय सङ्गठन विभागले दुवै जिल्लामा चाहिँ पुनर्निर्वाचनका लागि निर्देशन दिएको छ। बाँकी प्रतिनिधिहरूको चयन भइसकेको छ।
अब 11औं महाधिवेशनमा हिजो केपी शर्मा ओलीकै छायामा बसेर उहाँकै सहयोगीका रूपमा पार्टीको वरिष्ठ उपाध्यक्षसम्म बन्नुभएका ईश्वर पोखरेलजी उहाँकै लयमा उहाँकै लाइनमा चाहिँ काम गर्नुभयो। तर आज 11औं महाधिवेशनमा उहाँ प्रतिस्पर्धी हुनुहुन्छ। तर उहाँलाई चाहिँ के गरिँदैछ भने मैले कता कता हेर्दै थिएँ, ईश्वर पोखरेललाई चाहिँ नेकपा एमालेकै नेताहरू र कार्यकर्ताहरूबाट सामाजिक सञ्जालबाट धम्कीपूर्ण भाषा प्रयोग भएको स्पष्ट देखिन्छ। महेश बस्नेतको स्ट्याटस हेर्दा तपाईँले राम्रैसँग थाहा पाउनुहुन्छ होला। अर्को कुरा चाहिँ केपी शर्मा ओलीले आफै भन्नुभयो अबको महाधिवेशनमा अध्यक्षबाट प्रतिवेदन पेश हुन्छ, त्यस पछाडि कसैले पनि बोल्न पाउँदैन, निर्वाचनको प्रक्रियामा अगाडि बढ्छौँ भन्ने खालको यस्तो भन्नु भनेको चाहिँ लोकतान्त्रिक पार्टीभित्र हस्तक्षेपको राजनीति होइन। यो प्रतिस्पर्धा कसैले गर्न पाउँदैन पार्टीमा।
तपाईँको एकैचोटि दुईटा प्रश्न आयो, म क्रमशः उत्तर दिन्छु। पहिलो कुरा, हाम्रो पार्टीको वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले म अध्यक्षमा निर्वाचन लड्छु भन्नुभएको छ, उहाँले घोषणा गर्नुभएको छ। त्यसलाई हामी कसैले निषेध गरेका छैनौँ, अध्यक्षले पनि त्यसलाई निषेध गर्नुभएको छैन। निर्वाचन प्रतिस्पर्धा भनेपछि सामान्य रूपमा चाहिँ भनाइहरू बाहिर आउँदा अथवा चाहिँ तपाईँले केही कुरा सोध्नुभयो मलाई, त्यसको मैले तत्काल उत्तर दिएँ भने केही चाहिँ अलिकति बिज्ने खालका शब्दहरू प्रयोग हुने कुरालाई हामीले पचाउनुपर्छ, एउटा लोकतान्त्रिक अभ्यास हो। तर यो आन्दोलनमा लामो समयदेखि नेतृत्व तहमै रहनुभएको, 32 सालदेखि कोकेको नेतृत्व हुँदै मालेको संस्थापक, एमालेको संस्थापक, एमालेको दुईचोटि महासचिव, वरिष्ठ उपाध्यक्ष भएको नेताले म चाहिँ अध्यक्षमा लड्छु भन्नुलाई हामीले कुनै अस्वाभाविक ढङ्गले लिनु पर्दैन।
अहिलेको अवस्थामा राम्रो कुरा के हुन्छ, नेकपा एमालेको अहिलेको अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा सर्वसम्मत टिम बनाएर हामी अगाडि जाँदा हाम्रो पार्टी कार्यकर्ताको, पार्टी पङ्क्तिको मात्र होइन, हामीले राष्ट्रमै एउटा नयाँ सन्देश दिन सक्छौँ। कमरेड ईश्वर पोखरेल पनि यो टिममा बसेर आउनुभएको हो। उहाँ नै नेकपा एमालेको अध्यक्ष केपी ओलीलाई बनाउनमा एउटा विगतमा निर्णायक भूमिका खेल्ने व्यक्ति हुनुहुन्छ भने अहिले उहाँले केपी ओलीलाई स्वीकार गर्न नपर्ने अवस्था केही छैन।
हो।
उहाँहरूको केमा चित्त बुझेको छैन, केमा चाहिँ कोणजोड मिलेको छैन, बसेर उहाँ पनि यो टिममा अटाएर जाँदा सबभन्दा राम्रो हुन्छ। पहिलो कुरा। भएन भने लोकतान्त्रिक विधिबाट म जान्छु, म निर्वाचनमा जान्छु, फेस गर्छु भन्नु उहाँले पनि पाउनुहुन्छ। पार्टी अध्यक्ष केपी शर्मा ओलीले पनि भन्नुभएको छ हाम्रो केन्द्रीय कमिटीको 10औं बैठकमा र सार्वजनिक रूपमा पनि भन्नुभएको छ, म कार्यकर्ताको बिचमा जान्छु, कार्यकर्ताले मलाई चाहिँ जहाँ राखिदिन्छन् त्यो स्थानमा बस्छु भने योभन्दा ठुलो लोकतन्त्रको अभ्यास, योभन्दा ठुलो लोकतान्त्रिक अभ्यास अरू हुन सक्दैन। पहिलो कुरा। दोस्रो कुरा, तपाईँले चाहिँ
धम्क्याउने, थर्काउने, निषेध गर्न खोज्ने यस्ता खालका भाष्यहरू पनि त प्रयोग भएका छन् नि।
यो विषय चाहिँ त्यस्तो भए जस्तो मलाई लाग्दैन। अब कसैले आफ्ना आफ्ना अभिव्यक्तिका शैलीहरू हुन्छन्, कसैले चाहिँ भाषा प्रयोग गर्यो भने त्यस्तो तुच्छ भाषा प्रयोग गर्नुपर्ने केही पनि आवश्यकता छैन। यो पार्टीको आन्तरिक प्रतिस्पर्धा हो। यहाँ कसैले जित्यो भने पनि कुनै काङ्ग्रेसको, माओवादीको, अर्को कुनैको मान्छे आउनेवाला छैन। हार्यो भने पनि कुनै यहाँ चाहिँ कोही रसातलमा पुग्नेवाला छैन। एउटा तहमा पुग्नु भएको नेताहरूले सोचेर विचार गरेर त्यसपछि आउने परिणामहरूलाई पनि ख्याल गरेर नै आफ्नो निर्णय लिनुभएको होला। त्यसले गर्दाखेरि यो चाहिँ विषयलाई चाहिँ अतिरञ्जित बनाउने, महाधिवेशनलाई तिक्त बनाउने, महाधिवेशनलाई चाहिँ एकदमै चाहिँ नि भयावह बनाउने यो आवश्यकता छैन।
होइन, केपी ओलीको आवश्यकतै हो भने चाहिँ दशौं महाधिवेशनमा पनि तपाईँले देख्नुभयो भीम रावल प्रतिस्पर्धी बन्नुभयो होइन। हामीले त सुन्नमा आएअनुसार त चितवनमा त पर्चा र पम्पलेट समेत बाँडिएका थिए अरे, यसलाई भोट गर्नु यसलाई नगर्नु भनेर त्यो लिस्टै बाँडियो अरे होइन। आज अहिले चाहिँ भीम रावल त्यो पार्टीमा हुनुहुन्न, अन्ततोगत उहाँलाई निकालियो नै, पार्टीबाट निष्कासनै गरियो होइन। आजको दिनमा ईश्वर पोखरेलको हालत पनि त्यही हो। अब 11मा
निर्वाचनमा लड्ने, निर्वाचनमा कोही मान्छेले प्रतिस्पर्धा गर्छ भने मलाई भोट नदेऊ भनेर लिस्ट बाँडे, को कोलाई भोट दिने भनेर लिस्ट बनाए भनेर गुनासो गर्नुहुन्न। किनभने निर्वाचनमा त लिस्ट पनि बाँडिन्छ, प्रचार पनि हुन्छ, उहाँलाई भोट नदिनुहोस्, हामीलाई भोट दिनुहोस् पनि भनिन्छ। यो सबै यो होइन, त्यो गलत हो, त्यो हुँदैन, बुथ क्याप्चर हुँदैन।
बुथ क्याप्चरै पनि हुन्छ।
नेकपा एमाले चाहिँ एउटा पारदर्शी, लोकतान्त्रिक र चाहिँ एउटा जनवादी अभ्यासमा चल्ने पार्टी हो। प्रतिस्पर्धामा हुने यी चिजहरूलाई त फेरि पचाउन सक्नु पर्यो। प्रतिस्पर्धामा उठ्नुहुन्छ तपाईँ, म जतिको योग्य मान्छेलाई हराइदिएँ, अब म कहाँ यो पार्टीमा बस्छु भन्नुभयो भने त फेरि त्यो त प्रतिस्पर्धाको नियम भएन नि त। त्यसले गर्दाखेरि कसैले
अन्ततोगत भीम रावल निष्कासनमा पर्नु पर्यो पार्टीबाट होइन। अब कतिले भन्दैछन् आज अब ईश्वर पोखरेलको पनि लाइन त्यही हो, लगायतका नेताहरूको एमालेभित्र।
ईश्वर पोखरेल ईश्वर पोखरेल नै हो, ईश्वर पोखरेललाई ईश्वर पोखरेलकै रूपमा बुझ्छौँ हामी।
यसभन्दा अगाडि पनि ईश्वर पोखरेल वरिष्ठ नेता नै हो होइन, पार्टीको उपाध्यक्ष हो।
अहिले पनि हाम्रो पार्टीको एउटा वरिष्ठ नेता नै हो।
तर यो अस्तिको भर्खरैको केन्द्रीय कमिटीले वरिष्ठ भन्ने पदै गायब गरिदिएको छ होइन।
अहिले पनि हाम्रो पार्टीको चाहिँ होइन, त्यो वरिष्ठ भन्ने चाहिँ होइन, वरिष्ठ भन्ने चाहिँ त्यो पद ईश्वर कमलका लागि मात्रै बनेको पनि होइन।
सहानुभूतिका हिसाबले त उहाँमाथि त्यही चोट लागिसकेको एउटा परिस्थिति छ।
उहाँले सार्वजनिक रूपमा पनि भन्नुभएको छ, ईश्वर पोखरेललाई खारेज गरेको होइन नि त केन्द्रीय कमिटीले वा विधान महाधिवेशनले।
तत्कालको बेला त उहाँ नै हुनुहुन्थ्यो त्यो पदमा।
पदहरूको त्यो त महाधिवेशन पछि लागू हुने पद हो नि। अहिले त उहाँ वरिष्ठ उपाध्यक्ष पदमै हुनुहुन्छ। त्यो फेरि धेरै सिद्धान्तको कुरा होइन। हामी फेरि एकचोटि विधान महाधिवेशनबाट निर्णय गरेपछि पनि अहिले महाधिवेशनमा जाँदाखेरि हाम्रा केही व्यवस्थाहरू परिवर्तन गर्नु पर्यो भने हामी बसेर हामी फेरि पनि परिवर्तन गर्न सक्छौँ नि। किनभने विधानले पार्टी बनाउने होइन, पार्टीले विधान बनाउने हो। विधान भनेको गतिशील हुन्छ। विधान भनेको अहिलेका समस्याहरूलाई आत्मसात गर्ने र ती समस्याहरूको समाधान खोज्ने दस्तावेज हो, न कि समस्या सिर्जना गर्ने। त्यसले गर्दा हाम्रो बिचमा कुरा मिल्यो, राजनीतिक तहमा हामी एउटा सहमतिमा पुग्यौँ, हामी सर्वसम्मतिका साथ केपी ओलीलाई अध्यक्ष बनाएर जाउँ भन्ने निष्कर्षमा पुग्यौँ भने यी व्यवस्थाहरू त हामी फेरि गर्न सकिहाल्छौँ।
अब यो नेकपा एमाले भित्र चाहिँ भनिन्छ मदन भण्डारीको परिवारले ठाउँ पाउँदैन, मनमोहन अधिकारीको परिवारले ठाउँ पाउँदैन, विद्या भण्डारीको त अब त्यो क्लोज च्याप्टर क्लोज नै भयो होइन, सदस्यता नवीकरण हुने कुरा चाहिँ अब उहाँ सक्रिय राजनीतिमा आउन पाउनु भएन एमाले भित्र,
व्यक्तिगत रूपमा त व्यक्तिगत रूपमा पूर्व राष्ट्रपतिज्यू सक्रिय नै हुनुहुन्छ।
उहाँले बिलौना गर्नुभएको छ।
मान्छेहरू भेटघाट गर्ने, छलफलहरू गर्ने, अब आफ्नो इच्छा लागेको चाहिँ कामहरू गरिरहनु भएको छ। त्यसमा कुनै प्रतिबन्ध पनि छैन उहाँहरूलाई।
तर पार्टीको सक्रिय राजनीतिमा चाहिँ उहाँलाई निषेध गरियो पार्टीभित्रबाट।
पार्टीको चाहिँ निषेध होइन, उहाँलाई एउटा सम्मानित स्थानमा पुर्याएर हामीले त्यही स्थानमा रहनका लागि आग्रह गरेका हौँ। निषेध होइन। निषेध भनेको उहाँ पदमा भएको बेला उहाँलाई निष्कासन गरेर पार्टीबाट अपमानजनक ढङ्गले कुनै गलहत्याइएको होइन। उहाँलाई पार्टीको उपाध्यक्ष हुनुहुन्थ्यो, उपाध्यक्ष हुँदाहुँदै उहाँ राष्ट्रपति हुनुभयो। राष्ट्रपति भएपछि दुई कार्यकाल देशको नेतृत्व गरेपछि देशको एक नम्बर नागरिक भएपछि त्यही मर्यादामा राखौँ भन्ने हाम्रो सदाशयता हो।
उहाँले अस्तिको कुनै टेलिभिजनको अन्तर्वार्तामा भन्नुभएको थियो विद्या भण्डारी र केपी ओलीको कुनै बेलाको राम्रो सम्बन्ध, उहाँहरूको चाहिँ नजिक निकटता, त्यस कारणले चाहिँ ओलीकै सिफारिसमा उहाँ राष्ट्रपति भएको भन्ने कुरा चाहिँ बाहिर छर्लङ्ग नै छ दुई दुई पटक।
हजुर।
तर उहाँले भन्नुभएको छ अस्तिको भएको जेनजी विद्रोहको सबै जिम्मेवारी केपी शर्मा ओलीले लिनुपर्छ भन्न खोजेको के हो यो?
हजुर, उहाँ अब पूर्व राष्ट्रपति हुनुहुन्छ, उहाँ चाहिँ हाम्रो पार्टीको पूर्व उपाध्यक्ष हुनुहुन्छ, एउटा देशको सम्मानित नेता हुनुहुन्छ। व्यक्तिगत विषयमा चाहिँ म उहाँको बारेमा टिप्पणी गर्न चाहन्न।
तर उहाँले त भन्नुभयो सबै जिम्मेवारी लिनुपर्छ,
म उहाँको बारेमा टिप्पणी गर्न चाहन्न, किनभने अब हामीले बुझेका छौँ यी विषयहरू किन आइरहेका छन्, यी विषयहरू किन सार्वजनिक भएका छन्, उहाँले के चाहनुभएको थियो।
ओलीले नै हो जिम्मेवारी लिनुपर्ने 23 गतेको सबै।
त्यसले गर्दाखेरि यो उहाँले भनेका विषयहरूलाई अहिले हामीले बहसको विषय बनाएर उहाँलाई चाहिँ थप विवादमा पार्नुहुन्न भन्ने मेरो विचार छ।
अब ईश्वर पोखरेल र केपी शर्मा ओलीको प्रतिस्पर्धा मोटामोटी हुने देखिया छ आजको दिनसम्म, होइन? बटम लाइन हेर्दाखेरि ईश्वर पोखरेल पनि पछि नहट्ने लाइनमा हुनुहुन्छ। यद्यपि भोलिको अवस्था जे पनि परिष्कृत हुन सक्छ, निर्वाचनमा सहमतिमा आउन सक्ने कुरा वा कुनै भनौँ न वरिष्ठ उपाध्यक्षमा वा उपाध्यक्षमा बस्न सक्ने कुरा। हुन त अब उपाध्यक्ष त उहाँले स्वीकार्नुहुन्न, किनभने वरिष्ठ भन्ने नै हटाइसकिएपछि वरिष्ठ भएको मान्छे उपाध्यक्ष बस्ने कुरो पनि छैन, त्यहाँ सहमति होला जस्तो लाग्दैन, प्रतिस्पर्धै गर्नु होला उहाँले। अब 60-40 को हुन्छ निर्वाचन इलेक्सन चाहिँ
पहिलो कुरा त हाम्रो पार्टीमा सहमतिको च्याप्टर क्लोज भएको छैन। अहिले पनि नेताहरू एक ठाउँमा बसेर नेताहरूको बिचमा छलफल भयो भने मैले अघि पनि यहाँलाई निवेदन गरेँ, विधान
कसरी भएको छैन? वरिष्ठ भएको मान्छे फेरि उपाध्यक्ष बस्नुहुन्छ उहाँ। अब ईश्वर पोखरेल त तपाईँ आउनु नै पर्छ निर्वाचन लड्नका लागि भनेर ओलीले नै बाध्य बनाएको जस्तो भयो नि, त्यो वरिष्ठ खारेज गराइदिएर, त्यो त क्लियर छ त।
भनेको मैले तपाईँलाई भन्दैछु नि, मैले अघि पनि तपाईँलाई भने कि विधानले पार्टी बनाउने होइन, पार्टीले विधान बनाउने हो। हामी विधान संशोधनकोमा फेरि पनि हामी जान सक्छौँ।
भएको लत्याएर अनि के गर्न खोज्या भन्ने प्रश्न त होला नि त।
विधान हाम्रो
भएको पद सिर्जना भएको पदलाई लत्याएर गर्न खोज्या के भन्ने प्रश्न होला नि त अर्को।
बीचमा चाहिँ सहमति भयो भने, कुराकानी भयो भने फेरि पनि हामी एक ठाउँमा बसेर कुनै न कुनै समाधान निकाल्न खोज्छौँ, निकाल्न सक्छौँ। ईश्वर पोखरेल पदको लागि नै त्यत्रो, ईश्वर पोखरेल बाहिरै बसेर पनि सहमति हुनसक्छ नि, निर्वाचनै लड्नुपर्छ भन्ने छ र हाम्रो बिचमा सहमति भयो भने ईश्वर कपरेलले चाहिँ ल म बाहिर बस्छु, बाहिर बसेर पनि त सहमति गरौँ भन्न सक्नुहुन्छ, वा अध्यक्षले अर्को कुनै प्रस्ताव ल्याउँछु पनि त भन्न सक्नुहुन्छ नि अध्यक्षले।
ए सक्रिय राजनीतिबाट म बाहिर हुन्छु, बाहिरबाट सपोर्ट गर्छु भन्ने।
त्यसले गर्दा पहिलो कुरा त हामी एक ठाउँमा बस्यौँ भने अहिले पनि पार्टीमा सहमतिको ढोका बन्द भइसकेको छैन। राजनीतिमा अन्तिम क्षणसम्म पनि सबै सम्भावनाहरू खुला हुन्छन्।
तर केपी शर्मा ओलीले ईश्वरजी तपाईँ नेतृत्व गर्नुहोस्, म चाहिँ ब्याक हट्छु भन्ने खालको वातावरण बन्न सक्छ कि सक्दैन?
नम्बर एक। नम्बर दुई, प्रतिस्पर्धा नै भएछ भने पनि अब हामीसँग त एक हप्ताभन्दा कम समय बाँकी छ। हामी 27 गते त उद्घाटन सत्रमा जान्छौँ, 28 र 29 गते हामीले निर्वाचन सक्नुपर्नेछ। अघिको तपाईँको एउटा प्रश्नमा मैले अलिकति तपाईँको समय लिन्छु।
प्लिज।
केपी ओलीले चाहिँ म बोल्छु, म चाहिँ त्यसपछि चाहिँ अधिवेशनमा केही पनि हुन पाइँदैन भनेर भन्नुभयो भन्ने जुन छ नि, यसमा अध्यक्षले हिजो पनि स्पष्ट पार्नुभएको छ। अलिकति हाम्रो प्रक्रिया बुझिदिनु पर्यो। हामीले विधानको, नीतिको, सैद्धान्तिक विषयहरूको 3 दिनसम्म गोदावरीमा भदौको 20, 21, 22मा विधान महाधिवेशन गरेर विषयहरू टुङ्ग्याइसकेका छौँ।
ए
विधानमा केही प्राविधिक विषयहरू आयो भने हामी त्यसलाई हुन्छ वा हुँदैन रूपमा, छलफलको रूपमा होइन कि केन्द्रीय कमिटीको प्रस्तावको रूपमा, जस्तो मान्नुहोस् केन्द्रीय कमिटीको सङ्ख्या बढाउनु पर्यो, हामीले 301 बनाएका थियौँ, 251 ल्यायौँ, हामीले 301 नै बनाउनु पर्यो भने केन्द्रीय कमिटीले प्रस्ताव लिन्छ, 301 हुन्छ कि 251 हुन्छ, जता साथीहरूले हात उठाउनुहुन्छ त्यो निर्णय हुन्छ। मान्नुहोस् पदाधिकारीको सङ्ख्या 15 बनाएका छौँ, 19 बनाउनु पर्ने भयो भने पदाधिकारीमा चाहिँ 19 बनाउने कि 15 बनाउने भन्छौँ, साथीहरूले हात उठाउनुहुन्छ, जे भन्नुहुन्छ त्यही निर्णय हुन्छ। स्थायी कमिटी हामीले अहिले संरचना, पोलिट ब्युरोको संरचना छ, बिचमा चाहिँ सचिवालय हामीले हटाएका छौँ, यो संरचना पुनर्स्थापित गरौँ कि नगरौँ भन्दाखेरि साथीहरूले हात उठाउनुहुन्छ, त्यही हुन्छ। यो विधानको विषय टुङ्गिन्छ। अब राजनीतिक प्रतिवेदन, साङ्गठनिक प्रतिवेदन जब त्यहाँ प्रस्तुत हुँदैन भने के विषयमा छलफल हुन्छ? त्यहाँ त नेतृत्व चयनको लागि हामीले महाधिवेशन गर्दैछौँ। हामीले नीति र नेतृत्व महाधिवेशनलाई त अलग अलग गऱ्यौँ नि। नीति महाधिवेशन हामीले विधान महाधिवेशनको रूपमा सकिसक्यौँ, नेतृत्व महाधिवेशन गर्दैछौँ भने त्यहाँ अध्यक्षले एउटा मन्तव्य दिनुहुन्छ, एउटा केही सामान्यतया औपचारिकताहरू पुरा हुन्छन्, अध्यक्ष मण्डल घोषणा होला, निर्वाचन आयोगले आफ्नो काम सुरु गर भन्नु पर्ला, माइनर कमिटी, बहस नोट कमिटीहरू के के बन्छन् ती कमिटीहरू बन्लान्। त्यसपछि हामी चुनावमा जान्छौँ, त्यहाँ थप छलफल बहसको विषय हाम्रो छैन सेड्युल भनेको कुरालाई केपीओलीले म चाहिँ नि बोल्छु, मै बोलेपछि सर्वेसर्वा हो, अरू कोही पनि बोल्न पाउँदैनन् भनेर भन्नुभयो जस्तो गरेर प्रचार गर्नु यो गलत छ।
अनि महाधिवेशनमा विचार राख्न नपाउने, बोल्न नपाउने नेता कार्यकर्ताहरूले, के स्थायी कमिटी सदस्यहरूले, सचिवालय सदस्यहरूले,
पाइयो त भदौको हेर्नुहोस्, तपाईँलाई पनि मैले बुझाउन सकिनँ जस्तो लाग्यो। भदौको 20, 21, 22 गते हामीले 3 दिन लामो छलफल गऱ्यौँ।
त्यहाँ त रिजर्भेसन छन् नि त केही नेताहरूका, ती रिजर्भेसनहरू त त्यहाँ पनि पोखिन सक्छन् नि विष्णु रिजालजी।
त्यहाँ थियो त होइन रिजर्भेसन त त्यहाँ त हामीले त सबैलाई खुला गऱ्यौँ त।
प्रतिवेदन नै मलाई पेश गर्न दिएन भनेर कर्ण थापाजीले यही कार्यक्रममा आएर भन्नुभएको छ, मलाई उभ्याएको उभ्याइ राखियो, त्यहाँ अपमान भयो भन्नुभएको छ उहाँले, गोदावरी महाधिवेशनमा अपमान भएको छ अरे।
म एउटा तपाईँलाई चाहिँ भन्न चाहन्छु, म तपाईँलाई भन्न चाहन्छु, हामी चाहिँ लेखराज भट्टको नेतृत्वमा हामी बहस नोट कमिटीको 7 जना साथीहरू पहिलो लहरमा थियौँ, कर्ण थापा त्योभन्दा दोस्रो लहरमा हुनुहुन्थ्यो। हामीले फर्केर हेरेका छौँ उहाँतिर, केपी ओलीले अध्यक्षको आसनबाट यो राजनीतिक प्रस्ताव, साङ्गठनिक प्रस्ताव, विधान संसद प्रस्ताव यो निर्णयार्थ पेश गर्दछु, यसमा हुन्छ भन्ने साथीहरूले हात उठाउनुहोस् भन्नुभयो, हुन्छ भन्ने हात उठ्यो। अब कोही हुन्न भन्ने साथीहरू हुनुहुन्छ भने हात उठाउनुहोस् भन्दा एउटा पनि हात उठेन। र उहाँले भन्नुभएको छ यो क्यामेरा मैले देखिनँ कि क्यामेरा सबैतिर घुमाउनुहोस् त, हाम्रो स्क्रिन पनि थियो अगाडि, क्यामेरा सबैतिर घुमाउनुहोस् त, यो मैले देखिनँ कि भन्दाखेरि फेरि क्यामेरा घुमाउनु। व्यक्तिगत रूपमा हामीले पनि फर्केर उहाँहरूतिर पनि हेरेका छौँ, जो साथीहरूले बाहिर मिडियाबाजी गर्नुहुन्छ उहाँहरू कसैले एक शब्द बोल्नु भएको छैन, कसैले पनि उठाएको छैन, कसैले एकजना पनि, कसैले एउटा कन्च्याउलो पनि उठाएको छैन है।
हात उठाउनु भएन उहाँहरूले पनि।
त्यसले गर्दाखेरि तपाईँलाई म के भन्छु भने मिडिया खपतको लागि बाहिरको साथीहरूले के भन्नुहुन्छ त्यो उहाँहरूको आफ्नो राजनीतिको कुरा होला, मैले पार्टीको तपाईँलाई प्रक्रियाको कुरा बताएको। हामीले नीतिको, विधानको, सैद्धान्तिक विषयको कुरा त्यहाँ टुङ्ग्याइसकेका छौँ। अब हामी सिधै नेतृत्व चयनमा जाने हो। उद्घाटन सत्र हुन्छ, हामी जनप्रदर्शन गर्छौँ, व्यापक जनसहभागितामा भक्तपुरको सल्लाहगारीमा मङ्सिरको 27 गते उद्घाटन सत्र हुन्छ, 28 र 29 गते भृकुटी मण्डपमा हाम्रो बन्द सत्र हुन्छ। बन्द सत्रमा हामी सिधै नेतृत्व चयनमा जान्छौँ। भन्न खोजेको कुरा यति मात्रै हो।
भनेपछि मैले प्रतिस्पर्धाको कुरा गर्दै थिएँ, अहिलेसम्मको आकलन अनुसार चाहिँ ईश्वर पोखरेलको भागमा कति 40% निर्वाचनमा, इलेक्सनमा माहौल के देखिन्छ?
अब म
सोलो रोलो त छैन,
चाहिँ कार्यकर्ताहरूलाई यसरी अहिले भागबन्डा लाउन चाहन्न।
2200 जना होइन तपाईँहरूको प्रतिनिधि, 2200।
हाम्रो 2200 प्रतिनिधि हुन्छ, त्यो मध्ये अत्याधिक नेता कार्यकर्ताको समर्थन केपी शर्मा ओलीलाई छ। अहिले म तपाईँलाई प्रतिशतमा भन्न सक्दिनँ, त्यो भन्न उचित पनि हुँदैन। कार्यकर्ताको चाहिँ प्रतिनिधि चयनपछिको हामीले सबै विश्लेषण गर्दाखेरि अत्याधिक समर्थन चाहिँ केपी ओलीप्रति छ।
सहमति हुने सम्भावना कतिको देख्नुहुन्छ? ईश्वर कमरेडले चाहिँ भोलि सहमतिमा बस्न सक्नु होला? त्यो
कोसिस त हुन्छ, कोसिस हुन्छ, किन भन्दाखेरि मैले अघि पनि भने राजनीतिमा अन्तिम क्षणसम्म पनि सम्भावनाहरूको ढोका बन्द हुँदैन। हाम्रो पार्टी हो, हामीले विश्वास गरेर हामीले निर्माण गरेर ल्याएको पार्टी हो। अझ पहिलो पङ्क्तिका नेताहरूको सबभन्दा धेरै श्रम पसिना उहाँहरूको चाहिँ समय व्यतीत भएको छ। यो पार्टीलाई एकताबद्ध ढङ्गले लैजानका लागि केपी ओलीको नेतृत्वमा सर्वसम्मत टिम बन्ने सम्भावना पनि छ।
तर भनिन्छ अहिले बहुमतको हिसाबले पार्टी अध्यक्ष नै बलियो बन्नु होला, तर विचारको हिसाबले, दृष्टिकोणका हिसाबले छैटौँ, सातौँ, आठौँलाई फर्केर हेरौँ, त्यति बेला केपी ओलीको अवस्था के थियो होइन, त्यति बेला चाहिँ कुन कुन नेता कार्यकर्ताहरूले साथ दिएका थिए, उहाँको विचार चाहिँ होइन त्यहाँ चाहिँ भनौँ न जबरजस्त रूपमा लाग्ने कुरामा चाहिँ कार्यकर्ताहरूको त्यो पङ्क्तिको सपोर्टलाई पनि आज उहाँ बिर्सनु भयो, त्यसलाई कुल्चिनु भयो भन्ने खालको उहाँमाथि आरोप लाग्छ। एकजना किन नहोस् विचारलाई सम्मान गर्नुपर्छ भन्ने खालको जुन एउटा विषय उठाएको छ पार्टीभित्र, यो यसलाई कसरी चिन्नुहुन्छ?
मैले बुझिनँ खेमजी, अहिले एमालेमा विचारमा विमति छ र केपी ओलीले अगाडि सारेको राजनीतिक प्रस्तावमाथि कसैको विमति छ र फरक मत छ र? मैले त देखिरहेको छैन। मैले भने नि विधान महाधिवेशनमा चाहिँ हामीले त्यस्तो प्रक्रिया गरेर टुङ्ग्याउँ त 3 दिन लामो हामीले छलफल गऱ्यौँ, समूह विभाजन गऱ्यौँ,
देखिन्छन् कतिपय केन्द्रीय कमिटीमा करिब करिब 50-60 जनाले चाहिँ अब्जेक्सन जनाएको कुरा पनि आयो,
10 त्यो कुनै विचारमा अब्जेक्सन छैन, कुनै विचारमा उहाँको चाहिँ कार्यदिशामा अहिलेको सिद्धान्तमा छैन। नेतृत्व त्यो विचार होइन नि त, त्यो त सङ्ख्याले निर्धारण गर्छ नि, त्यो विचार हो र त्यो त सङ्ख्याले निर्धारण गर्छ।
तर उहाँ छोड्नुहोस् भन्ने, नेतृत्वमा छोड्नुहोस्, अर्कोलाई हस्तान्तरण गर्नुहोस् भन्ने खालकोमा पनि त छ।
केपी ओली अहिले एमालेको अध्यक्ष किन हुनुहुन्छ भने बहुसङ्ख्यक नेता कार्यकर्ताले उहाँलाई विश्वास गरेका छन्। महाधिवेशन एक वर्ष बाँकी छँदै उहाँले चाहिँ समय छँदै महाधिवेशन घोषणा गर्नुभएको छ नि। महाधिवेशन त केपी ओलीको प्रस्ताव हो नि। एक वर्ष आफ्नो कार्यकाल छँदा छँदै केपी ओलीले महाधिवेशनको प्रस्ताव ल्याउनु भएको छ भने त चुनौती दिए भयो त महाधिवेशनमा। विचारको प्रश्न अहिले एमालेमा छलफलमा छैन।
जनताको बहुदलीय जनवाद जब जब अङ्गीकार गरेरै अगाडि बढेको छ नेकपा एमाले, अहिलेको अवस्थामा त्यसैलाई लिएर अगाडि बढ्छ।
यसमा कुनै शङ्का छ र? यसमा कुनै प्रश्न छ र?
जनताको बहुदलीय जनवादलाई त यता विद्या खेमाले चाहिँ जबरजस्त रूपमा अगाडि बढाउने भन्नुभएको छ।
ओहो, म त यो सुन्न पनि चाहन्न, किनभने यो एमालेमा कुनै त्यस्तो नाम गरेको खेमा पनि छैन। हामी सबै जननेता मदन भण्डारीका अनुयायीहरू हौँ, जनताको बहुदलीय जनवादका अनुयायीहरू हौँ।
ईश्वर पोखरेललाई विद्या भण्डारीको ठुलो साथ छ भन्ने कुरा त घाम जस्तै सर्लङ्ग छ नि विष्णु रिजालजी।
हामी जनताको बहुदलीय जनवादमा विश्वास गर्छौँ र जनताको बहुदलीय जनवाद कुनै निजी विषय होइन। नेपाली कम्युनिस्ट आन्दोलनको 6 दशक लामो अनुभवमा आधारित भएर अगाडि आएको एउटा विचार श्रृङ्खला हो। हामीले यसलाई चाहिँ एउटा राष्ट्रिय पुँजीको रूपमा विकास गरेका छौँ र नेपालको कम्युनिस्ट आन्दोलनको लोकतान्त्रिकरण र यसको चाहिँ लोकप्रियताको लागि जनताको बहुदलीय जनवादको योगदानलाई हामी कसैले पनि नजरअन्दाज गर्ने कुरै हुँदैन। त्यसले गर्दा जनताको बहुदलीय जनवादका विषयमा आफ्नो चाहिँ कसैले निहित स्वार्थलाई त्यति ठुलो विषयसँग सौदाबाजी नगर्नु उपयुक्त हुन्छ।
ईश्वर पोखरेलजीलाई विद्या भण्डारीजीको राम्रो साथ छ महाधिवेशनमा, यो कुरा मान्नुहुन्छ?
स्वीकार्नुहुन्छ?
त्यो कुरा त मैले किन स्वीकार्नु पऱ्यो, मैले किन मान्नु पऱ्यो?
उहाँले सपोर्ट गर्दै हुनुहुन्छ।
छ भने भइगयो नि, त्यसमा के छ र?
विद्या भण्डारीले चाहिँ उहाँलाई चाहिँ महाधिवेशनमा 11औं महाधिवेशनमा विजय गराउनका निम्ति राम्रो कसरत गर्दै हुनुहुन्छ आन्तरिक रूपमा चाहिँ।
मैले माने भने होइन, मैले माने भने नमाने नहुने विषय होइन नि, छ भने होला त उहाँहरूको।
त्यो छ कि छैन उहाँको साथ?
मलाई थाहा छैन त्यो कुरा, मलाई विषय त्यो थाहा छैन।
ईश्वर पोखरेलजीलाई साथ छ कि छैन विद्या भण्डारीको?
किनभने अब हाम्रो पार्टीको उपाध्यक्ष दुई दुईचोटि भइसकेको, राष्ट्रपति भइसकेको मान्छे पार्टीभित्रको पनि गुटको राजनीतिमा त्यो पनि चाहिँ नेता विशेषको पछाडि लाग्नु होला भन्ने मलाई त्यस्तो विश्वास छैन।
तपाईँलाई थाहा छैन? अब अलिकति जेनजी सरकारको कुरा गरौँ।
हजुर
सरकार गठन भएको पनि करिब करिब भाद्र 26-27 गते हो। आज त हामी मङ्सिर 21 मा कुरा गर्दैछौँ होइन?
हजुर।
धेरै विषयहरू उठेका छन् यो सरकारप्रति पनि। अस्ति गृहमन्त्रीले भनेको मैले सुने, यो धेरै कोही पनि यो देशमा सुपरम्यान सुपर नागरिक छैनन्, गलत गरेका व्यक्तिहरू कानुनको दायरामा आउँछन्, फन्दामा पर्छन्, आवश्यक पर्दा बयान लिने ठाउँमा केपी ओलीलाई पनि बोलाइन्छ भन्नुभएको छ। एउटा अर्को कुरा के छ भने 23 गतेकोलाई यो सरकारले अनुसन्धान गरेको छैन, तर 24 गतेकोलाई अनुसन्धानको दायरामा ल्यायो। केपी ओलीहरू, रमेश लेखकको तत्कालीन बेलाका जिम्मेवार व्यक्तिहरूले चाहिँ नैतिक जिम्मेवारी लिनुपर्छ कि पर्दैन भन्ने खालको प्रश्न उठेको छ। तपाईँको पार्टी अध्यक्ष प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँले आफै भन्नुभएको थियो 5 मिनट मात्रै ढिला हुँदा मलाई के के गरिसक्थे होइन, सेनाले रेस्क्यु गर्यो, हेलिकप्टरबाट मकवानपुर कता बस्नुपर्ने स्थिति आयो। उहाँहरू बयान दिन जानुपर्छ कि पर्दैन बोलायो भने आयोगले?
पहिलो कुरा को बयान दिन जानुपर्छ को पर्दैन भन्ने कुरा सरकारले गृहमन्त्रीले फैसला गरेर हुने कुरा होइन। यसबाट नै के देखिन्छ भने उहाँहरू पूर्वाग्रहमा हुनुहुन्छ, उहाँहरू प्रिडिटरमाइन हुनुहुन्छ, उहाँहरू चाहिँ कसलाई कसरी फसाउन सकिन्छ भन्ने षड्यन्त्रमा हुनुहुन्छ भन्ने कुरा नै उहाँहरूको अभिव्यक्तिबाट बुझ्न सकिन्छ। दोस्रो कुरा, उहाँहरूले छानबिन आयोग भनेर जुन आयोग बनाउनु भएको छ त्यो आयोग पूर्वाग्रहमा पूर्ण छ। त्यो आयोगका अध्यक्ष गौरीबहादुर कार्कीले पहिला उहाँले फैसला गर्नुभएको छ कसलाई चाहिँ कहाँ कारबाही गर्नुपर्छ, कसलाई चाहिँ भाग्न दिनुहुन्न, कसलाई चाहिँ हेलिकप्टर दिनुहुन्न, कसलाई के गर्नुपर्छ, को आएर उहाँले चाहिँ देश चलाउनुपर्छ भनेर उहाँले आफ्नो पहिले नै फैसला सार्वजनिक गरिसक्नु भएको छ सामाजिक सञ्जाल मार्फत।
कसरी? सञ्जालमा लेखेको स्ट्याटस गौरीबहादुरजीले
त्यो पनि अरूले होइन, अरूले ट्विस्ट गरेर होइन, उहाँले आफै लेख्नु भएको छ। त्यो अहिले पनि सामाजिक सञ्जालमा तपाईँले हेर्न सक्नुहुन्छ। तेस्रो कुरा, जुन ढङ्गले चाहिँ लोकतान्त्रिक शक्तिहरूमाथि प्रहार गर्ने र लोकतन्त्रलाई कमजोर बनाउने, संविधानमाथि प्रहार गर्ने कोसिस भएको छ, यसलाई नेकपा एमाले नेतृत्वलाई तपाईँ जतिसुकै दुःख दिन कोसिस गर्नुहोस्, यसलाई किमार्थ स्वीकार गर्दैन। चौथो कुरा, यो सरकार स्वयं असंवैधानिक छ, कुनै संविधानको धारा अन्तर्गत यो सरकार बनेको छैन र यो असंवैधानिक सरकारले गरेका यस्ता काहीँ हरकतहरू हामीलाई स्वीकार्य छैन। पाँचौँ कुरा, यो असंवैधानिक सरकारले असंवैधानिक तरिकाले प्रतिनिधि सभाको विघटन गरेको छ र यो प्रतिनिधि सभाको विघटन असंवैधानिक छ भनेर सर्वोच्च अदालतमा मुद्दा परिसकेको छ, त्यो मुद्दा विचाराधीन छ। छैटौँ कुरा, यो सरकारको राजनीतिक हैसियत नै छैन, यसलाई कुनै राजनीतिक दलको समर्थन छैन, यसलाई कुनै चाहिँ जनताको समर्थन छैन र एक थरीले आन्दोलन गर्ने र अर्को थरीले त्यसको फल खाने गरी उहाँहरू जुन आउनुभएको छ, यो कुरा नै एउटा अपाच्य छ। यसलाई त उहाँहरूले त त्यो हाम्रा भाइ बहिनीहरूको रगतले उहाँहरूलाई पोल्नुपर्ने हो, त्यसमाथि टेकेर उहाँहरूले सत्ताको रसाधन गर्नुभएको छ। यो कुरा चाहिँ हामीलाई स्वीकार्य छैन। यस कारणले गर्दाखेरि अहिलेको यो असंवैधानिक संरचनाबाट गरिएका यस्ता हरकतले नेकपा एमालेलाई कुनै पनि असर पार्दैन।
बयान दिन जानु पर्दैन।
राजा ज्ञानेन्द्रले चाहिँ शासन हातमा लिएपछि भक्तबहादुर कोइरालाको नेतृत्वमा एउटा शाही आयोग बनाएका थिए। तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवा, उप प्रधानमन्त्री प्रकाशमान सिंह लगायतलाई बोलाएर चाहिँ बयान लिएको थियो र थुनेको थियो। आज त्यसको हालत के भयो? त्यसले गर्दा यो असंवैधानिक ढङ्गका जुन संरचनाहरू छन् र यो राजनीतिक पूर्वाग्रहका आधारमा जुन आयोग बनाइएको छ, यो आयोगको गठन नै गलत छ, यसको उद्देश्य नै गलत छ, यसमा बसेका व्यक्तिहरूको योग्यतामाथि नै हाम्रो प्रश्न छ।
संसद पुनर्स्थापनाको लागि तपाईँहरूको बटम लाइन थियो, देवानबाट भन्नुभयो, तर फेरि निर्वाचन आयोगमा गएर दल पनि दर्ता गराउनु भयो, बहिष्कार गर्न सकिन्न थियो।
हामी वैधानिक पार्टी हौँ खेमजी, हामीलाई कसैले दया माया ल्याएर यसरी चाहिँ अदृश्य शक्तिबाट चाहिँ हामी सुशीला कार्कीले जस्तो चाहिँ चोरढोकाबाट सिंहदरबार पस्ने पार्टी होइन।
दोहोरो चरित्र भएन एमालेको।
हामी वैधानिक पार्टी हौँ, हामी हरेक मोर्चामा चाहिँ लड्छौँ।
एकातिर संसद पुनर्स्थापना भन्नुभयो, अर्कोतिर निर्वाचनमा दल दर्ता गर्नुभयो, बहिष्कार गर्न सक्नुहुन्थेन चाहेको भए पार्टीले।
हामी दुइटै हुन्छ, दुइटै हुन्छ, दुइटै हुन्छ, दुइटै हुन्छ। किन हुन्छ भन्छ भन्दाखेरि दुइटै हुन्छ। हामी त लडाइँमा छौँ नि, हामी सबै मोर्चामा चाहिँ लडाइँ लड्छौँ। हाम्रो वैधानिक हैसियत हाम्रो चाहिँ कुनै कसैले दयामाया गरेर बनाइदिएको हो र हामी जनताको लोकप्रिय मतको पहिलो पार्टी, हामी त निर्वाचन आयोगमा दर्ता हुन्छौँ नि, त्यो एउटा नियमित प्रक्रिया हो। निर्वाचन आयोग भनेको एउटा संवैधानिक निकाय हो। हामी त्यो संवैधानिक निकायले गरेको निर्णयमा बोलाएको बैठकमा हामी बैठकमा पनि जान्छौँ, हामी दल दर्ता पनि गर्छौँ, हामी आफ्नो राजनीतिक सङ्घर्ष पनि जारी राख्छौँ। हामीले संसद पुनर्स्थापनाका लागि सर्वोच्चमा रिट पनि हालेका छौँ। हामी जनताको बिचमा गएर चाहिँ सडक प्रदर्शन पनि गरेका छौँ। साथसाथै हामीले निर्वाचनमा आयोगमा गएर पनि यही कुरा भनेका छौँ, अहिलेको अवस्थामा निर्वाचन हुन सक्दैन, शान्ति सुरक्षाको प्रत्याभूति छैन, प्रहरीका लुटिएका हतियारहरू चाहिँ सरकारले फिर्ता ल्याउन सकेको छैन, 98,000 लुटिएका गोलीहरू बाहिर छन्, प्रहरीका पोसाक बाहिर छन्। एउटा सामान्य कार्यक्रम हुँदाखेरि सरकारले शान्ति सुरक्षा दिन सक्दैन। त्यसले गर्दा अहिले निर्वाचनको वातावरण छैन भनेर हामीले निर्वाचन आयोगमा गएर पनि यही कुरा भनेका छौँ।
तर आज गृहमन्त्रीले भन्दै हुनुहुन्छ राजनैतिक दलहरूले लुकाएका हतियारहरू निर्वाचनमा प्रयोग नगर्नुहोला।
अब यो त
तपाईँहरूले हतियार लुकाउनु भएको छ, कतिपय त खोलाले पनि बगायो होला भन्नुभएको थियो अस्ति, होइन?
खै अब यो कसरी पदमा भएका व्यक्तिहरूले पदीय मर्यादा अनुकूलको अभिव्यक्ति दिनुपर्छ।
कतिपय भएका हतियारहरू तपाईँहरूले लुकाउनु भएको छ, दलहरूले लुकाउनु भएको छ।
जुन दिनसम्म पदमा रहन्छ त्यो पदमा न्याय गर्नुपर्छ। गृहमन्त्रीजी अरू कुनै साथीहरू जे जति कारणले अहिले त्यहाँ पुग्नु भएको छ, मेरो त व्यक्तिगत रूपमा उहाँहरूलाई आग्रह पनि छ कि उहाँहरूले त्यो पदको गरिमालाई सम्मान गर्नुहोस्, त्यो पदलाई, पदको मर्यादालाई चाहिँ तपाईँहरूले ख्याल गर्नुहोस्, यति मात्र भन्छु।
दलहरूले हतियार लुकाएकै हो? जेनजी विद्रोहका लुटिएका हतियारहरू तपाईँहरूको संरक्षणमा छन् ती हतियारहरू
यस्तो पनि कुनै प्रश्न होला त खेमजी? यस्तो पनि दलहरूले
भन्नुभयो त। अनि गृहमन्त्रीज्यूले दलहरू भने तपाईँहरूलाई त इङ्गित गरे होला नि उहाँले,
होइन होला, नयाँ आएकोहरूलाई भने होला अहिले, हामीलाई होइन। हामी त हतियारमा विश्वास गर्दैनौँ।
नयाँ आएकाहरूको त पहुँचै पुग्दैन त्यहाँ।
अनि माओवादीले लुकायो भन्नुभयो होला विगतमा, हिजो माओवादी हतियार थियो, हामीलाई हतियारको के काम? त्यो बरु एउटा खेलाउन भयो भने बच्चाले खेलाउला, हतियार हामीले के गर्नु, के गर्नु? त्यो तपाईँले मलाई बन्दुक दिएर के गर्नुहुन्छ?
एमाले लुकाएको छैन हतियार।
मलाई त्यो केही कामै छैन। मलाई भने हामीलाई के काम गर्नु त्यो? किन चाहियो र हामीले? हामी त शान्तिपूर्ण राजनीतिमा विश्वास गरेर शान्तिपूर्ण राजनीतिमा अभ्यास गरिरहेको दललाई 10 थान 20 थान 50 थान त्यो के गर्नु? बरु खेलाउन भयो भने केही बच्चाले खेलाउला काम लाग्ला, हामीलाई त कामै छैन नि त्यो हतियार के काम छ र?
जेनजी विद्रोहपछि नेपालको जुन एउटा सिनारियो देखियो, अब जसले जति जे भने पनि त्यो बेलाको अवस्था क्रिटिकल नै थियो। प्रधानमन्त्री बन्न आइदेऊ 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 भन्दा पनि कोही पनि देखिएनन्। तत्कालीन बेला जुन जुन ढङ्गले अगाडि बढ्न सकिन्थ्यो त्यो बेला अगाडि बढ्नै सकिएन। दलहरूका नेताहरूलाई सुरक्षाका नाममा कतिपयले भन्छन् बन्दी गरियो, राखियो, अनि बाहिर चाहिँ प्रधानमन्त्री खोज्दै हिँडियो। मैले त यति के सुन्दै थिएँ भने नेपाली सेनाको जमदार सुबेदार मेजरले प्रधानमन्त्री बन्न भोलि आउनु होला भनेर माइकिङ गर्दै हुनुहुन्थ्यो उहाँ चाहिँ पृतनाबाट, होइन, भनेर हेडक्वार्टरबाट। हामीले त्यो दृश्य सुन्दैथ्यौँ, होइन?
जानुभयो त सुशीलाई जानुभयो त?
धेरै मान्छेहरू म बन्छु भनेर आउनु भएको थियो। हर्क साम्पाङजीहरू झन्डै म प्रधानमन्त्री बन्छु भनेर कराउँदै आउनुभयो, उहाँलाई दिएन।
जानु हो नि, हो नि, हो नि, हो नि, हो नि, हो नि, हो नि।
बालेनलाई प्रधानमन्त्री बन भने उहाँले उहाँ बन्नु भएन। पछि सुशीला कार्की जानुभयो, डिस्कर्डमा छलफल हुँदै उहाँ प्रधानमन्त्री घोषणा भयो भन्दा अहिलेको अवस्थामा नेपालको राजनैतिक परिस्थिति, स्थायित्वको कुरा र नेपालको पछिल्लो चाहिँ अन्तर्राष्ट्रिय छविको कुरालाई चाहिँ तपाईँले कसरी मूल्याङ्कन गर्नुभएको छ? हामी कहाँनिर छौँ?
यो अत्यन्त अत्यन्त दुःखद छ हाम्रा लागि। यो चाहिँ हामी कसैले पनि अपेक्षा गरेको विषय होइन र हामी कसैले पनि ठिक भयो भनेर खुचिङ गर्नुपर्ने विषय पनि होइन। फेरि पनि राष्ट्रलाई हामीले सम्हाल्नु पर्नेछ। अहिलेको यो जुन असंवैधानिक तरिकाले बनेको सरकार छ र यो जुन लोकतन्त्रका विरुद्धमा प्रहार भएको छ, यसलाई हामी मूलधारका दलहरू मिलेर फेरि एकचोटि मेहनतका साथ सच्याउनु पर्नेछ। हामीबाट पनि कमी कमजोरीहरू भयो होलान्, हामीले पनि विगतमा चाहिँ जानी नजानी जुन गल्ती गरेका छौँ तिनीहरूको पनि हामीले निर्ममतापूर्वक समीक्षा गर्नुपर्छ।
सचिनु पर्नेछ कि?
हाम्रो राज्य प्रणालीमा कहाँनिर त्रुटि रह्यो, हाम्रो सेना प्रहरी कहाँनिर चुक्यो, हाम्रो गुप्तचरी संयन्त्र कहाँनिर चुक्यो। ठिक छ, ल केपी शर्मा ओली प्रधानमन्त्रीको रूपमा कतिपयलाई मन परेको थिएन, उहाँहरूले चाहिँ प्रधानमन्त्रीको राजीनामा माग्नुभयो। एउटा लोकतन्त्रमा राजीनामा माग्न पनि पाइन्छ। प्रधानमन्त्री केपी शर्मा ओलीले पदबाट राजीनामा दिइसकेपछि सिंहदरबार किन जलाउनु पर्यो, शीतल निवास किन जलाउनु पर्यो, सर्वोच्च अदालत किन जलाउनु पर्यो, अख्तियार किन जलाउनु पर्यो, संसद भवन किन जलाउनु पर्यो? त्यो त केपी ओलीको व्यक्तिगत सम्पत्ति थिएन त। केपी ओलीको घर जलाउनु भयो, ल ठिकै छ, तपाईँलाई चाहिँ नि शान्ति मिल्यो तपाईँको आत्मालाई, केपी ओलीलाई घरबारविहीन बनाउनु भयो, तपाईँको त्यो उद्देश्य थियो। तर सिंहदरबार त केपी ओलीको निजी सम्पत्ति थिएन त, शीतल निवास त रामचन्द्र पौडेलको निजी सम्पत्ति थिएन त, सर्वोच्च अदालत त प्रकाशमान सिंह राउतको निजी सम्पत्ति थिएन त। आज प्रधानमन्त्री मन्त्री भएपछि त फेरि तिनी संरचना चाहिए नि। त्यत्रो राज्यको पैसा खर्च गरेर भैँसेपाटीमा मन्त्री निवास बनायो, मन्त्री निवास चाहिँ उहाँहरूले आगो लगाउनु भयो र अहिले पनि त मन्त्रीहरू बनेर घर भाडा लिएर बसिरहनु भएको छ त। अहिले पनि आखिर चाहिँदो रहेछ त, मन्त्रालय त उहाँहरूलाई पनि त चाहियो त। कुनै चाहिँ अर्को ग्रहमा गएर त उहाँहरूले त्यो सरकार चलाउन सक्नुहुँदो रहेछ। त्यसले गर्दा जुन उत्तेजना आवेगले हामीलाई चाहिँ एउटा क्षति भएको छ, यो क्षतिलाई हामीले पूर्ति गर्न हामीलाई दशकौँ लाग्छ। हिजो माओवादी द्वन्द्वका कारण, माओवादी हिंसाका कारण हाम्रो देश वर्षौँ पछाडि धकेलियो, 10 वर्ष युद्धका कारण। त्योभन्दा ठुलो क्षति चाहिँ यो 24 घन्टे आन्दोलनले हामीलाई भएको छ। यसका पछाडि को को थिए? नकाबधारीहरू, कालो पोसाक लगाएका, वाकीटकी बोकेका, पानी बाँड्ने न्युमा गएका। यो पनि हामीले चाहिँ यो कुनै एमालेको तुष्टिका लागि मात्र मैले भनिरहेको छैन, यो हाम्रो देशका दीर्घकालीन रूपमा यिनीहरू विरोधी हुन्, हाम्रो राष्ट्रका चाहिँ यिनीहरू चाहिँ कलङ्कहरू हुन्। यिनीहरूलाई हामीले पहिचान गर्नुपर्छ र यिनीहरूलाई हामीले नियन्त्रण गरेनौँ भने भोलि फेरि अर्को ढङ्गले यिनीहरू चाहिँ आउन सक्ने खतरा पनि रहन्छ। त्यसकारणले गम्भीरतापूर्वक अहिले त भनिरहनु भएको छ नि सरकारमा भएका मानिसहरूले पनि, 23-24 गतेको जुन आगजनी भयो 24 गतेको, त्यसरी आगजनीलाई चाहिँ हामीले बढावा दिने हो भने फेरि अर्कोचोटि पनि आगजनी हुनसक्छ। घर त उहाँहरूका पनि होला नि, बालबच्चा त उहाँहरूका पनि होला नि। जो प्रधानमन्त्री हुन्छ, जो मन्त्री हुन्छ, उसको घर जलाउँदै जाने हो, उसको चाहिँ उसलाई चाहिँ बेघरबार बनाउँदै जाने हो, राष्ट्रिय सम्पत्तिको त्यो बेला क्षति गर्दै जाने हो भने त भोलि त सुशीला कार्कीजीहरू पनि त त्यो छोडेर घर त फर्किनु पर्ला नि त। यो भनेर मैले कुनै कसैलाई च्यालेन्ज गर्न खोजेको होइन, मैले खालि एउटा परिस्थितिको चित्रण गरेको। त्यसले गर्दा जुन संस्कार हामीले हुर्काउन खोजेका छौँ यसबाट त हामीले त मुक्त हुनैपर्छ।
अहिलेको सरकारले फागुन 21 गते भित्रै निर्वाचन गर्ने गरी नै तयारी गरिरहेको छ।
मलाई त्यस्तो लाग्दैन, मलाई त्यस्तो लाग्दैन।
सम्भवतः समयमै निर्वाचन हुन्छ। तपाईँहरू साथ दिन तयार हुनुहुन्छ
मलाई त्यस्तो लाग्दैन। एउटा त नेपालको ठुलो दल नेपाली कङ्ग्रेस आन्तरिक समस्यामा फसेको छ। हामीले 57 दिनमा महाधिवेशन सम्पन्न गर्दैछौँ। काङ्ग्रेसले 49 दिन लगाएर महाधिवेशनको मिति तय गरेको छ बल्ल बल्ल। नेपाली कङ्ग्रेस निर्वाचनको लागि सबभन्दा तयार छैन भन्ने मेरो बुझाइ छ। किन भन्दाखेरि आन्तरिक रूपमा उहाँहरू चाहिँ एक ठाउँमा बस्न पनि नसक्ने अवस्थामा हुनुहुन्छ।
महाधिवेशनकै कारणले? पुसमा मिति तयार भइसकेको छ उहाँहरूको।
पुसमा उहाँहरूले यस्तो मिति तय गर्नुभएको छ, मैले हेरेँ, हामी पनि अधिवेशन महाधिवेशन गर्छौँ, ब्याक टु ब्याक आज चाहिँ वडा अधिवेशन, भोलि पालिका अधिवेशन, पर्सि जिल्ला अधिवेशन, अर्को दिन क्षेत्रीय अधिवेशन गरेर उहाँहरूले महाधिवेशन गर्छौँ भने त्यो एउटा झारा टार्न ल्याइएको कार्यतालिका हो जस्तो लाग्छ। नेपाली काङ्ग्रेस आन्तरिक द्वन्द्वमा नराम्रोसँग फसेको छ भन्नलाई काङ्ग्रेसले हामी चुनावमा जान्छौँ भनेर भनेको छ, उसको त्यो सैद्धान्तिक प्रतिबद्धता हो जस्तो लाग्छ।
हो,
हामी पनि चुनावलाई त अस्वीकार गर्दैनौँ, चुनाव बहिष्कार गर्ने पार्टी होइन हामी। काङ्ग्रेसले चाहिँ एउटा त्यो रूपमा आफूलाई भने पनि सबभन्दा कम चाहिँ काङ्ग्रेस चुनावको लागि तयार छ।
आन्तरिक राजनीतिको रसातलमा कङ्ग्रेस फस्या छ।
आन्तरिक राजनीतिमा फसेको छ काङ्ग्रेस, त्यहाँबाट निस्किन यो बिचमा मुस्किल छ। नेकपा एमाले त चुनाव चाहिँ लाई अस्वीकार गरेको छ, यो चुनावलाई हुन सक्दैन भनेको छ, सर्वोच्चमा रिट हालेको छ र हामीले चाहिँ वर्तमान सरकारले फागुन 21 मा चुनाव गर्छ भन्ने कुरामा विश्वास गरेका छैनौँ।
तर निर्वाचनको पूर्ण तयारी छ भनेर सुशीला कार्कीज्यूले पटक पटक भन्नुभएको छ। जनताले दिएको म्यान्डेट, हामीलाई दिएको म्यान्डेट, जेनजी सरकारको म्यान्डेट भनेको निर्वाचन हो। त्योभन्दा बाँकीका कामहरू चाहिँ अब आएको नयाँ सरकारले गर्छ, संविधान संशोधन लगायतका कामहरू नयाँ सरकारले गर्छ भन्ने कुरा त राम्रै कुरा हो।
अब उहाँले त आफ्नो औचित्यका लागि पनि केही कुराहरू भन्नुपर्ने भयो होला होइन। अब पार्टीहरू
तपाईँलाई शङ्का लागिरहेको छ उहाँहरूले नै लम्ब्याउनुहुन्छ यो कार्यकाल भनेर?
मलाई उहाँहरूले चुनाव गराउन सक्नुहुन्छ जस्तो लाग्दैन। किन भन्दाखेरि एउटा त उहाँहरूले त्यो जेनजी नामक साना खोरा मसिना छिद्र ती मसिना चाहिँ सङ्गठनहरूलाई पनि उहाँहरूले चाहिँ सम्बोधन गर्न सक्नु भएको छैन।
त्यस पछाडिको परिस्थिति त जटिल हुन्छ। त्यो एक्सेस दिनुभएको छ, दिनुभएको छैन।
कहिले चाहिँ पूर्वी गेटमा चाहिँ उहाँहरूको चाहिँ झडप भएको देख्छु, कहिले प्रधानमन्त्री कार्यालयमा, कहिले युवा खेलकुद मन्त्रीको कार्यकक्षमा झडप भएको देख्छु। ती कुनै सङ्गठित शक्ति पनि होइनन्, कुनै पार्टी पनि छैनन् र त त्यो हालत छ भने एमाले र काङ्ग्रेसले अडान लिए भने हामी चाहिँ यो रूपमा जान्छौँ भन्यो भने उहाँहरूले कसरी चुनाव गराउनुहुन्छ?
सरकार नै चाहँदैन चुनाव गराउन।
सक्दै सक्नुहुन्न उहाँहरूले। उहाँहरूले सामान्यभन्दा सामान्य व्यवस्थापन पनि गर्न सक्नुहुन्न कि उहाँहरूले पार्टी सार्टी त के के बनाउन थाल्नु भएको छ होइन, सरकारमा भएका मन्त्रीहरूले बल्ल बल्ल पार्टी भन्दैछन्, त्यो पार्टीहरूको लागि पनि केही समय चाहिन्छ भनेर पनि उहाँहरूले आफै पनि त्यो टाइम बाई गर्नुहुन्छ।
नेपाली कम्युनिस्ट पार्टी निर्माण भयो। अब नेकपा एमालेबाट रुष्ट भएका र नेकपा एमालेबाट बहिर्गमनमा परेका नेताहरूका लागि एउटा घर निर्माण गरेका छौँ भन्नुभएको छ प्रचण्डले। रेल कुद्यो।
यसलाई एमालेसँग नजोडिदिनुहोस् कृपया, किनभने हाम्रो पार्टी 2078मा विभाजन भएको हो।
तर त्यहाँका अनुहारहरू तपाईँ जुन नेपाली कम्युनिस्ट पार्टीका मेन मेन अनुहारहरू देख्नुहुन्छ, झलनाथ खनालजीहरू, माधव नेपालजीहरू, वामदेव गौतमजीहरू, एमाले जस्तो लाग्छ क्या त्यो पार्टी नै हेर्दाखेरि।
यसलाई नेकपा एमालेसँग नजोड्नुहोस्, किनभने होइन उहाँ यसलाई एमालेसँग तपाईँहरूले नजोडिदिनुहोस्, किनभने 2078 सालमै उहाँहरू एमालेबाट बाहिर गएर एउटा अलग पार्टी बनाएर त्यो पार्टी टिकाउन नसकेर लिलामीमा जानुभएको हो।
भीमरावलजीले त अस्ति भाषणमै भन्नुभयो।
त्यसले गर्दाखेरि उहाँहरूलाई कृपया उहाँहरूको नेकपा एमालेको पनि अपमान हुन्छ, उहाँहरू स्वयंको पनि लागि राम्रो हुँदैन। उहाँहरूले त पार्टी एमाले छोडेर अर्को पार्टी बिचमा बनाइसक्नुभयो नि त होइन। अर्को पार्टी बनाइसकेपछि फेरि एमालेको नाम त्यहाँ जोड्न आवश्यक छैन। र म एउटा मात्रै तपाईँले प्रश्न सोधिसकेको हुनाले म एउटा विनम्रतापूर्वक उहाँहरूलाई चाहिँ नि सल्लाह दिन चाहन्छु। तपाईँहरूलाई यो नेकपा एमालेको र केपी ओलीको नाम नलिएर आफ्नो पार्टीसँग भन्ने केही कुरा छैन। उहाँहरूको सभा हेरिरहेको छु, उहाँहरूको अन्तर्वार्ता हेरिरहेको छु। एकचोटि तपाईँहरूको भाषणबाट नेकपा एमाले र केपी शर्मा ओलीको नाम बाहिर राखेर तपाईँ भाषण गरेर देखाउनुहोस् न आधा घन्टा, अनि तपाईँको पार्टीको नीति बुझ्छन् होला मान्छेले, कार्यक्रम बुझ्छन् होला, तपाईँहरूको पार्टीको योजना बुझ्छन् होला। उहाँहरू सबैजनाको वक्तित्व कला केमा देखिन्छ भन्दाखेरि एमाले र केपी ओलीको सत्व शराब गर्ने।
त्यो कुरा त केपी ओलीले यताबाट निकालिदिनुहुन्छ, उहाँहरूले चाहिँ प्रत्युत्तर दिनु, फर्काउनुहुन्छ, प्रतिवाद गर्नुहुन्छ।
ए बाबा, तपाईँहरूले चाहिँ आफ्नो नीति होला, नयाँ पार्टी बनाउनु भएको छ, सिद्धान्त होला, केही छ भने तपाईँहरू त्यो कुरा भन्नुहोस् न जनताको बिचमा, जानुहोस् न। तपाईँहरू चाहिँ नि एमाले भन्दा ठुलो हुन कसले रोकेको छ त? हामीले रोकेर त रोकिँदैन होला, तर तपाईँहरूले नकारात्मक ढङ्गले भए पनि एमालेकै प्रचार गरिरहनु भएको छ।
एकजना नेताले त सकारात्मक ढङ्गले पोखरामा भन्नु नै भयो, नेकपा एमाले बहुमत ल्याउनुबाट कसैले रोक्न सक्दैन, धन्यवाद छ उहाँलाई, किनभने नेकपा एमाले बहुमत ल्याउँछ भन्ने उहाँहरूकै मनमा छ होइन, उहाँहरूलाई पनि लागेको छ एमाले बहुमत ल्याउँछ भन्ने लागेको छ।
भीमरावलजीले भन्नुभयो, जिब्रो चिप्लियो पनि भन्नुभएको छ उहाँले, चिप्लिए म।
र अरू पनि नेताहरूले जो बोल्नुहुन्छ, जो गर्नुहुन्छ, एकजना नेता चाहिँ काठमाडौँमा चुनाव उठ्नुभएको थियो अस्ति चाहिँ जसपाबाट, नामै लिन्छु, राजेन्द्र श्रेष्ठ, धरोटी जफत भएको थियो, जसले एमालेबाट बाहेक लाइफमा कहिले चुनावै जितेको छैन। त्यो नेताले हिजो जनकपुरमा पुगेर एमालेको सङ्गठित संस्था घट्यो भनेर चिन्ता व्यक्त गर्नुभएछ। उहाँले काठमाडौँको क्षेत्र नम्बर 7 मा चुनाव लडेर ल्याएको टोटल भोट जति हाम्रो एउटा वडा कमिटी अन्तर्गत पार्टी सदस्य हुन्छन् कि, उहाँहरूले ख्याल गरेर बोलिदिनु पऱ्यो नि, जमाना जफत त भयो नि उहाँहरू, भएन र?
जमाना जपत हो।
त्यसले गर्दा भन्नु भन्नु
तर एउटा कुरा यो त स्वीकार्नु पऱ्यो नि, जस्तो गुन्डुबाट पार्टी अध्यक्षले पनि टिप्पणी गर्नुहुन्छ अनि त्यसको जवाब फर्काउनु परेन। वृद्धाश्रम हो नेपाली कम्युनिस्ट पार्टी भनिदिनु भयो, एकचोटि भनिदिनु भयो एकीकृत समाजवादी र माओवादी भन्ने त नाम थाहा छ, बाँकी ती 9वटा घटकको नामै तपाईँलाई थाहा छ र भनेर सोधिदिनु भयो, उहाँले टिप्पणी गरिदिनु भयो।
ल तपाईँ भन्नुहोस् ल, मलाई भन्नुहोस् ल, तपाईँ भन्नुहोस् ल, तपाईँलाई मेरो चुनौती भयो ल केमजी, ल तपाईँलाई मेरो चुनौती भयो ल, नेकपा माओवादी केन्द्र र एकीकृत समाजवादी चाहिँ भयो, ल बाँकी पार्टीको नाम भन्नुहोस् न त।
अनि त्यसको सबैको नाम त हामीलाई पनि थाहा छैन, होइन होइन।
हो ल, अनि केपीले के गल्ती भन्नुभयो त? केपी ओली के अनि कति वर्ष हुनुभयो वामदेव गौतम, कति वर्ष हुनुभयो झलनाथ खनाल?
वृद्धाश्रम भनिदिनु भयो, अनि भीमरावलले भन्नुभयो ल तपाईँ र प्रचण्ड दौड्यौँ बिहान मर्निङ वाकमा, कसले दौडिन्छ?
अब कुनै उहाँहरूबाट उत्साह आउँछ भनेको, उहाँहरूले सर्लक्कै एकातिर बसेर नयाँ पार्टी बन्थ्यो, ठिक छ केपी ओलीले त गरेन, उहाँहरूलाई चाहिँ केपी ओलीलाई त गाली गर्नु नै छ भने तपाईँले चाहिँ नि एकातिर नयाँ जो युवाहरू छन् अलिकति उहाँहरूले छोडेर जानुहुन्छ,
अनि उहाँले चाहिँ खुराक फालिदिनुहुन्छ केपी ओलीले, अनि उहाँहरूले फर्काउनुहुन्छ।
उहाँहरूको बिचरा वक्तित्व कला छ, उहाँहरूको चाहिँ जम्मै सुरुदेखि अन्तिमसम्म उहाँहरूको केपी ओलीबाट सुरु भएर केपी ओलीमै गएर टुङ्गिन्छ, एमालेबाट सुरु भएर एमालेमै गएर टुङ्गिन्छ। बिचरा चाहिँ एउटा लिबिडो भन्छ कि एउटा चाहिँ एउटा शब्द छ, उहाँहरूको एमालेप्रतिको त्यो आकर्षण हामी बुझ्छौँ, हामीले त्यो रूपमा लिएका छौँ।
गुन्डुमा ओली कुटी बन्दैछ अरे, तर सामाजिक सञ्जालमा मैले भन्दैछु ओलीको महलको तस्बिर सार्वजनिक भएको छ, त्यसलाई कुटी भन्ने हो भने चाहिँ पाल टाँगेर बसेकाहरूको लागि के भन्ने भन्ने पनि प्रश्न छ।
यस सम्बन्धमा
सार्वजनिक व्यक्ति भएको हुनाले त्यो प्रश्न आएको छ।
ठिकै हो तपाईँले सोधेको कुरा, व्यक्तिगत रूपमा मलाई यस विषयमा थाहा छैन। अध्यक्ष स्वयंले हिजो त्यस विषयमा सार्वजनिक रूपमा बताउनु भएको छ, त्यसैबाट सुसूचित हुनु।
त्यो कुटी हो कि महल हो?
मलाई त्यस विषयमा थाहा छैन, किनभने यो व्यक्तिगत विषय हो, मैले देखेको छैन त्यो।
गुन्डु जानु भएको छैन तपाईँ?
मैले अहिले अध्यक्ष बसेको ठाउँमा त म गएको छु, म नजाने कुरा भएन। अरू यी विषयहरूमा म आफू संलग्न नभएको, थाहा नभएको हुनाले मैले भन्न सकिनँ।
म सोध्नै बिर्सेँ, महाधिवेशनमा तपाईँको उम्मेदवारी केमा हुन्छ विष्णु रिजालजी यसपाला?
हेरौँ खेमजी, अब उम्मेदवार त हुनु पर्ला, उम्मेदवार त म हुन्छु नै। म दोस्रो कार्यकाल पुरा गर्दैछु, दोस्रो कार्यकाल पुरा गर्दैछु केन्द्रीय कमिटी सदस्यको।
जम्मा एक हप्ता मात्रै बाँकी छ, लबिङ त सुरु भयो होला।
अब कस्तो खालको माहौल बन्छ त्यहाँ, म उम्मेदवार बन्छु, केमा बन्छु भन्ने कुरा परिस्थितिले निर्धारण गर्छ।
ठ्याक्कै भन्नु न, तपाईँको उम्मेदवारी दावेदारी केमा रहन्छ?
होइन, मैले भने नि त अहिले अब कस्तो कस्तो खालको माहौल बन्छ, म नेतृत्वसँग पनि संवादमा छु, छलफलमा छु।
अब सातै दिनमा तपाईँ नदौरिनु होला यो टेलिभिजनमा फेरि। केन्द्रीय सदस्य भन्दा बाहेकको पदमा चाहिँ तपाईँको दाबी रहन्छ?
उम्मेदवार
अब
केन्द्रीय सदस्यमा त रहन्छ नै, यसमा दुई मतै भएन। अरू चाहिँ परिस्थिति हेरेर मात्रै हामी निर्णय गर्छौँ।
पदाधिकारीमै दाबी रहन्छ?
होइन, अहिले म त्यो घोषणा गर्दिनँ खेमजी, किनभने म केन्द्रीय कमिटीको दोस्रो कार्यकाल सदस्य छु, म नेतृत्वसँग पनि छलफलमा छु। मभन्दा सिनियर साथीहरू थुप्रै हुनुहुन्छ पार्टीमा, त्यो कसरी व्यवस्थापनको कुन मोडल ल्याउँछ नेतृत्वले, बाँकी हामी छलफल गरेपछि तय गर्छौँ। म पार्टीको महाधिवेशनमा अवश्य पनि उम्मेदवार चाहिँ हुन्छु।
जाँदा जाँदै महाधिवेशनको पूर्व सन्ध्यामा के भन्नुहुन्छ?
नेकपा एमाले यो देशको एउटा प्रमुख राजनीतिक दल हो। आज नेकपा एमालेको बारेमा जुन चर्चा परिचर्चा भएको छ, सार्वजनिक रूपमा टीका टिप्पणी भएका छन्, यसले नेकपा एमाले प्रतिको मानिसहरूको अपेक्षालाई नै अभिव्यक्त गर्दछ। चाहे एमालेलाई माया गर्नुहोस्, चाहे घृणा गर्नुहोस्, चाहे समर्थन गर्नुहोस्, चाहे विरोध गर्नुहोस्, जुन ढङ्गले नेकपा एमालेको चर्चा भएको देखिन्छ, राष्ट्रिय राजनीति एमालेको चर्चा बिना जसरी अपुरो भएको देखिन्छ, त्यसले नेकपा एमालेको यो देशकोमा रहेको अपरिहार्यता र नेकपा एमालेको सघनतालाई दर्शाउँछ। चाहे चिया पसलका कुरा गर्नुहोस्, चाहे कसैको लेखको कुरा गर्नुहोस्, अन्तर्वार्ताको कुरा गर्नुहोस् वा भाषणको कुरा गर्नुहोस्, नकारात्मक नै छ। नेकपा एमालेको जुन ढङ्गले राष्ट्रव्यापी रूपमा चर्चा हुने गरेको छ, योलाई हामीले आफ्नो पुँजीको रूपमा विकास गर्नुपर्छ र नेकपा एमाले लोकप्रिय शक्तिका रूपमा आफूलाई स्थापित गर्न र निर्णायक राष्ट्रिय शक्ति बनाउनको लागि हामी एकताबद्ध ढङ्गले जानुपर्छ। त्यो एकता हामीले महाधिवेशन पूर्व नेताहरू बसेर सर्वसम्मतिका आधारमा पनि तय गर्न सक्छौँ। त्यसो गर्दा सबभन्दा राम्रो हुन्छ। हामीले सकेनौँ भने पनि प्रक्रियामा हामी सहमत भएर लोकतान्त्रिक अभ्यासबाट जे कुरा निस्किन्छ त्यसलाई एकताको आधार बनाएर हामी अगाडि बढ्नुपर्छ। हाम्रो पार्टीका महाधिवेशन प्रतिनिधि लगायत हामी आम जनसमुदाय, हाम्रा समर्थक, शुभेच्छुक र टेलिभिजन हेरिरहेका सबै महानुभावलाई म यही अपिल गर्न चाहन्छु।
हस्, यहाँको महत्त्वपूर्ण समय संवादका लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम स्पेस संवादको आजको श्रृङ्खलामा नेकपा एमालेका 11औं आसन्न महाधिवेशनको पूर्व सन्ध्यामा समग्र राजनैतिक विषयमा कुराकानी गऱ्यौँ। आजलाई संवाद सकिएको छ। नमस्कार।